च्यानल डट कम। दर्शकहरू नमस्कार। कार्यक्रम पृष्ठभूमिको साथ उपस्थित भएको छु म दीपक। नेपाली साङ्गीतिक भण्डारमा निरन्तर रूपमा शब्द र सङ्गीतको क्षेत्रबाट योगदान दिइरहेको व्यक्तित्व शरण छिनाम् आजको मेरो पाहुना हुनुहुन्छ। उहाँले आफ्नो सोलो सङ्गीतमा दुईवटा एल्बम नेपाली साङ्गीतिक भण्डारको लागि दिइसक्नु भएको छ, बटुवा 1 र सङ्गाले राय। 2060 सालबाट साङ्गीतिक क्षेत्रमा निरन्तर अगाडि बढिरहनुभएको शरण छिनामले हिट्स अवार्ड पनि जितिसक्नु भएको छ सङ्गीत र शब्द रचनाबाट। तर एकाएक यति राम्रो प्रतिभा बिचमा कता हरायो, कता विलिन भयो र यति राम्रो रचना गर्न सक्ने क्षमता, सङ्गीत भर्न सक्ने क्षमता, एउटा प्रतिभा किन हरायो? आज उनै शरण छिनामसँग मैले कुराकानी गरेको छु। शरणजी नमस्कार।
नमस्कार। तपाईँलाई पनि एकदम यो दिया मिडिया प्राइलाई पनि एकदमै धन्यवाद।
अब बटुवा 2 को तयारी भइरहेछ, गीतहरू लगभग लगभग अब सबै सकिनै लाग्यो तपाईँको, होइन?
त्योभन्दा पनि के भयो भने अघिल्लो साल मैले कुन्ती दिदीको स्वरमा एउटा रेकर्ड गरेर म फर्किएको थिएँ। यसपालि 3वटा त्यो एल्बमको लागि समेटेको छ भने अब एउटा दुईवटा चाहिँ फेरि रेकर्ड गर्नुपर्छ कि भन्ने मलाई लागेको हो। त्यस कारणले मैले अब यसपालिलाई रेकर्डिङको काम चाहिँ यति नै, अब अर्को साललाई थपौँला भन्ने सोच चाहिँ बनाएको छु। हजुर।
तपाईँ आफै पनि एउटा गायक बन्ने एउटा सपना थियो तपाईँको सुरुवाती, साँच्चै भन्ने हो भने त्यस पश्चात तपाईँ सङ्गीततर्फ लाग्नुभयो, गायन पनि तपाईँको राम्रो छ।
बाटो हिँड्ने बटुवाको बाटै प्यारो साथी, सम्हाल्नु छ दुःख पिर राख्दै शिरमाथि। बाटो हिँड्ने बटुवा हुँ म हुँ बटुवा, हजुर म हुँ बटुवा, बाटो हिँड्ने बटुवाको।
गीत तपाईँले जिन्दगीमा लेख्नु भएको कतिौँ गीत थियो?
यो मैले लेखेको त्यति बेला जस्तै फर्स्ट गीत पनि हो र फर्स्ट कम्पोजिसन पनि मेरो यसै गीतबाट, रेकर्डिङ पनि सुरु गरेको यही गीतबाट। त्यो हिसाबले मेरो जिन्दगीको पहिलो टर्निङ पोइन्ट र पहिलो स्टार्टिङ गीत पनि यही रह्यो।
ए हो, कस्तो महसुस गर्नुभएको थियो याद छ? पहिलोचोटि शब्द कम्प्लिट हुँदा अनि सङ्गीत कम्प्लिट भएको पल याद छ तपाईँलाई?
होइन, मलाई जस्तै अब त्यसरी अब गीत लेख्नु लेखिन्छ भन्ने पनि थाहा थिएन, तर पनि लेख्दै जाँदाखेरि जस्तै अब यो गीत चाहिँ मैले लगभग लगभग एक हप्ताभन्दा बढी चाहिँ यसो करेक्सन गर्दै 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 लगेर त्यो कम्प्लिट भयो। कम्प्लिट भएपछि मैले हार्मोनियम अब जस्तै अब किनेको थिएँ, त्यसमा सङ्गीत गरेँ। तर मलाई के भयो भने मैले गरेको सङ्गीत पनि सङ्गीत हुन्छ भन्ने खालको एउटा सोच भयो क्या त्यति बेला। र मैले यो लगभग लगभग रेकर्डिङ हुने बेलासम्म पनि कसैलाई पनि सुनाएको थिइनँ।
जस्तो तपाईँ काठमाडौँ त आउनुभयो, त्यति बेला काठमाडौँ आइसकेपछि निरन्तर रूपमा सङ्गीतको लागि अगाडि बढ्नको लागि त्यति बेला तपाईँलाई मेन सहयोग गर्ने मानसिक रूपमा आर्थिक रूपमा सपोर्टर चाहिँ को हो?
हजुर
त्यति बेला तपाईँले चलाउनु भयो राजेश पायल, रामकृष्ण महँगो गायक थियो, महँगो एरेन्जरहरू तपाईँले चलाउनु भएको छ त्यो बेला।
हजुर हजुर।
त्यति बेला एक किसिमको तपाईँको सङ्गीत त भयो, अब उनीहरूलाई पेमेन्ट गर्नको लागि चाहिँ कसरी तर्जुमा गर्नुभयो?
ए त्यो बाटो भनेको सम्पूर्ण मलाई त्यति बेलाको सहयोग चाहिँ जस्तै मित्र दाई, मित्र लामा दाई हुनुहुन्छ सङ्गमको, उहाँले सम्पूर्ण म्यानेज गरिदिनु भएको थियो। र कम्तीमा पनि तिमी नयाँ छौ, म तिमीलाई म्यानेजमेन्ट गरिदिन्छु, कतिमा मिनिमाइज गर्दै म तिम्रो काम गरिदिन्छु भनेर चाहिँ त्यो दुईवटा सङ्घबाट चाहिँ एकदमै उहाँले सहयोग गर्नुभएको थियो त्यस्तो बाटोमा चाहिँ भनौँ न। अब उहाँलाई एकदमै अहिले पनि सम्झिरहन्छु र काठमाडौँ आउँदाखेरि प्रत्येक चोटि नै म उहाँलाई भेट्न जान्छु।
तपाईँको सृजना देखेर, तपाईँको सृजनामा केही राम्रो भविष्य देखेर पनि उहाँले तपाईँलाई सहयोग गर्नुभएको थियो?
हुनसक्छ त्यो पनि, किनभने मेरो पछिल्लै काम जस्तो बटुवा त्यो एल्बममा दुईवटा गीत रेकर्ड भएपछिको जुन अर्को सेसनमा फेरि मैले 5वटा गीत गरेँ एल्बम जस्तै तयार गर्नको लागि। त्यति बेला पनि उहाँले भरपुर सहयोग गर्नुभयो, किनभने अब तिम्रो राम्रै छ भनेर चाहिँ भन्नुहुन्थ्यो। र बेला बेला अरू दाईहरूलाई पनि, अब जस्तै आफ्नो अग्रज दाईहरूलाई पनि मेरो गीत जस्तै स्टुडियोमा पनि सुनाउनुहुन्थ्यो क्या।
कुनै एउटा गीत सुनौँ फेरि। तपाईँ आफ्नो आवाजमा गीत रेकर्ड गर्नु नभए पनि तपाईँको आवाज त्यतिकै पनि मिठो छ, मेलोडियस छ होइन?
काँडा बीच फुल देख्छु कथा मेरै हो कि, काँडा बीच फुल देख्छु कथा मेरै हो कि, जुनमा झैँ दाग देख्छु व्यथा मेरै हो कि, काँडा बीच फुल देख्छु कथा मेरै हो कि।
मधुकर लोहनीको
हजुर, आवाज।
आवाजमा यो गीत रेकर्ड भयो।
हजुर
अब अलिकति हामी अझै पछाडि जाउँ, किनभने अब तपाईँ एउटा अत्यन्त राम्रो मान्छे, एउटा पाँच थरमा जन्मिनु भयो होइन?
हजुर हजुर।
कस्तो थियो तपाईँको जीवन बाल्य अवस्था?
बाल्य अवस्था अब जस्तै म पारिवारिक रूपमा कान्छा भाइ हो र अब पारिवारिक अवस्था पनि अब सामान्य मिडियम उसको अब हाम्रो परिवार छ होइन। त्यो हिसाबले अब जस्तै त्यति बेला अब जस्तै गाउँमा बस्नु पर्थ्यो। अब यो म्युजिक सङ्गीतप्रतिको अब लगाव भनेको त्यति बेला खास अब रेडियो बाहेक अरू केही पनि थिएन। कसै कसैसँग टेप रेकर्ड भन्थ्यो त्यति बेला होइन, त्यो अडियो क्यासेट घुम्ने, त्यो हामी कसैको देख्दाखेरि निहुरेर त्यो क्यासेट घुमेको पुरा वाच गर्थ्यौँ क्या, कति मजाको गीत बजेको, यहाँभित्र के होला भन्ने खालको त्यो भने हाम्रो सम्पर्कमा चाहिँ त्यति बेला रेडियो मात्रै थियो। अनि त्यो मार्फत चाहिँ अब त्यति बेला मलाई याद छ, अब एउटा गीत मोहनी लाग्ला है गाउँलेको बोलीले, डाँडा काँडा छहराको गीतले भन्ने यो नारायण गोपाल दाइको रहेछ। पछि मैले सुने बुझेँ, म ठुलो भएपछि मात्रै त्यो गीत चाहिँ एकदम याद छ क्या। त्यो अवस्थामा मैले सुनेको पहिलो गीत भन्नु, मनमा भएको मनमा रहेको पहिलो गीत हो त्यो।
साङ्गीतिक क्षेत्रमा यसरी राम्रा शब्द लेख्ने व्यक्ति बन्छु, सङ्गीतकार बन्छु होला भन्ने आफूभित्र सम्भावना देख्नुहुन्थ्यो कि हुन्न थियो त्यो बेला?
त्यति बेला जस्तै गीत सङ्गीतमा रुचि त चाहिँ भएकै हो होइन एक हिसाबले, तर पनि यसरी सिर्जना गर्छु, अब साङ्गीतिक क्षेत्रमा यसरी अब उभिन्छु भन्ने चाहिँ मैले सोचेको थिइनँ।
कसले तपाईँलाई देखाइदियो कि तिमी सङ्गीतको क्षेत्रमा राम्रो गर्न सक्छौ छिनाम् भनेर?
एसएलसी पास गरेपछि म धरान पढाइको लागि झर्नुपर्ने अथवा कहीँ जानुपर्ने अवस्था आयो। त्यति बेला जस्तै बुवाले सोध्नुभयो त कहाँ पढ्छस् भनेर भन्नुभयो। अनि मैले चाहिँ के बुझाएको थिएँ भने त्यति बेला अलिकति अब मनमा पनि भएको अब सङ्गीतप्रति केही अब थोरै सिक्न पाए हुन्थ्यो भन्ने चाहिँ त्यति बेला एसएलसी पास गर्दासम्म आइसकेको थियो क्या मनमा। साथीहरूले गीत गुनगुनाएको सुन्दाखेरि अब त्यो एक खालको मजा लाग्थ्यो क्या। त्यसले गर्दाखेरि त्यसो भन्नुभयो, सोध्नुभयो, सोद्धाखेरि म त धरान पढ्छु भनेर भने सिधै उहाँले धरान पठाइदिनु भयो। पठाइदिनु भएपछि जस्तै अब त्यति बेला स्कुलहरू पनि, सङ्गीत स्कुलहरू पनि एकदम थोरै थोरै थियो भनौँ। अनि सरगम सङ्गीत विद्यालय भन्ने चाहिँ सुनेको, गएको थिइनँ। अनि एडमिसन गरेँ, पढेँ, फर्स्ट इयर सकियो। अनि फर्स्ट इयर सकियो, सेकेन्ड इयर पनि सुरु हुन लागेको थियो। अनि त्यति बेला चाहिँ के भयो भने मलाई अब सङ्गीत सिक्न चाहिँ इच्छा छ, त कसरी जोहो गर्ने, के गर्ने, फी कसरी तिर्ने, आफ्नो जस्तै पढाइको मेन्टेन गर्न सकिरहेको थिइनँ। कलेज लाइफ भनेको यस्तो दुःख हुन्छ तपाईँलाई पनि थाहा छ। त्यसले गर्दाखेरि त्यो अवस्थामा चाहिँ अब पैसा कसरी बचाएर चाहिँ एडमिसन गर्ने त्यो सोच थियो क्या मेरो। त अचानक के भइदियो भने सेकेन्ड इयर सुरु, एडमिसन सुरु भइसकेको थियो। म पहाडबाट झरेँ। झर्दाखेरि तपाईँको फ्रीसिप बाँड्ने एउटा फर्म फर्स्ट इयर पढ्दाखेरि खुलेको थियो, त्यति बेला मैले भरेको थिएँ। त्यसपछि त्यो सेकेन्ड इयरमा एडमिसन गर्न झर्दाखेरि जस्तै ठ्याक्कै परिरहेको रहेछ क्या मेरो नाममा। त्यति बेला 500 रुपियाँ पऱ्यो, त्यो मेरो लागि एकदमै ठुलो पैसा। अनि 500 रुपियाँ पऱ्यो, त्यो पैसा चाहिँ मैले बुझेँ। बुझ्ने बित्तिकै म कोठा गइनँ, खाना पनि खाइनँ त्यो दिन। डाइरेक्ट सिधै भनौँ न अब सरगम सङ्गीत विद्यालयमा कुदेर गएँ। अनि त्यसले एडमिसन 300, फी 200 गरेर 500 एक महिनाको पुग्यो। भनेपछि मेरो लागि एकदमै त्यो अहिले सम्झन्छु, त्यो 2060 साल साउन 28 गते थियो।
अब तपाईँका धेरै गीतहरू आछन्, तपाईँलाई नै अत्यन्त मन परेको सङ्गीतको कुनै छोटो सुनौ टुक्रा।
अब त्यो खालको त्यति बेला अब जस्तै आफूलाई मनपर्ने गीत अथवा आफ्नो सृजना त्यो सबै अब उस्तै उस्तै हुन्छ, तर पनि अलिकति मैले बटुवामा आशा गरेको गीत जुन भनौँ न सेकेन्ड गीत मैले भने अघि पनि, त्यो गीत चाहिँ मलाई एकदमै राम्रो हुन्छ जस्तो लागेको थियो। तर ठ्याक्कै उल्टो हुँदो रहेछ क्या कतिपय सोचेको कुराहरू। त्यो चाहे तिमी बादल भएर म थोरै गुनगुनाइदिन्छु। चाहे तिमी बादल भएर जाऊ, चाहे जाऊ आँधी बनेर, चाहे तिमी बादल भएर जाऊ, चाहे जाऊ आँधी बनेर, म त सकि नसकी पछ्याइरहेछु, चाहे तिमी बादल भएर जाऊ।
रामकृष्ण ढकालको आवाज होइन यो?
हजुर हजुर
तपाईँको एल्बममा थुप्रै हस्तीहरूले गाउनुभएको छ, उदय सुताङ, लासमित राई, सुरेश कुमार है, रोशन गुरुङ, जगदीश हमाल।
हजुर
यी समग्रमा यो साङ्गीतिक क्षेत्रमा शरण छिनामले केही गरेरै देखाउँछ, साङ्गीतिक क्षेत्रको लागि एउटा राम्रो मान्छे आउँदैछ भनेर सबैले तपाईँमाथि आशा देखेको थियो होइन। तर बिचमा आएर 65 सालदेखि 73 सालसम्ममा बिचमा शरण छिनाम् हरायो।
हजुर
उसको कला भनौँ, सृजनाका कुराहरू बिचमा हराए झैँ सबैलाई लाग्यो होला, कता हरायो मान्छे भन्ने लाग्यो होला।
हजुर।
अहिले फेरि बिचमा बटुवा टू निकाल्छु भनेर जमर्को कसेर लागिरहनु भएको छ। कसले रोकेको हो यो बिचमा, केले रोक्यो तपाईँलाई, के भएर तपाईँ यति साह्रो हराउनु भयो?
होइन, एउटा के जस्तै परिस्थिति आयो भने जस्तै अब अलिकति अब पारिवारिक कारण भनौँ न, अब जस्तै बुवा आमा एक्लो, त्यो अवस्था भनेको अलिकति गाह्रो अवस्था हुँदो रहेछ। त्यो मैले फेसबुकको वालमा पनि देखेको थिएँ एउटा, जस्तै अब त्यो स्ट्याटस, जस्तै बच्चामा छोराछोरीलाई आमा बाबुको जति आवश्यकता हुन्छ, वृद्ध वृद्ध भएपछि सन्तान जस्तै छोराछोरीको आवश्यकता बुवा आमाले त्यति नै हुन्छ भनेर चाहिँ त्यो पढेको थियो। त्यो एकदम सत्य जस्तो लाग्यो क्या। त्यसले गर्दाखेरि जस्तै अब छोरा हुनुको अर्थ के हो भन्दाखेरि अब अलिकति सेवा, जस्तो बुढेसकालको सहारा भन्छ होइन, अब त्यो हिसाबले अब आफूले पनि अब अलिकति हेर्नुपर्ने बुझ्नुपर्ने अवस्था पनि आउँदो रहेछ क्या कुनै बेला। त्यो भनौँ न एउटा पारिवारिक कारण। अर्को कुरा अब जस्तै अब काठमाडौँमा जस्तै अब बसेर अब अलिकति अब आफ्नो आफ्नो जस्तै व्यावहारिक बाटो पनि त अलिकति मेन्टेन गर्नु गाह्रो छ। त्यसले गर्दाखेरि पनि म गाउँ फर्कन बाध्य भएको थिएँ भनौँ न।
तपाईँ यो क्षेत्रको लागि जन्मिनु भएको हो कि तपाईँ अन्य व्यापार अथवा अन्य कुनै क्षेत्रको लागि जन्मिनु भएको रहेछ?
होइन, कस्तो हुन्छ भने जस्तै अब एउटा सङ्गीत अथवा साङ्गीतिक फिल्ड भनेको मेरो लागि एउटा मनभित्रको एउटा भनौँ न मुना हो, जुन आउँदै जान्छ पलाउँदै गर्छ। म चाहे मोफसलमा रहौँ चाहे जहीँ बसे पनि मैले सम्पूर्ण गर्ने क्रिएसन भनेको एउटा रेकर्डिङको कार्य मात्रै नभएको हो भनौँ। त्यति बेला म गाउँमै बसेर पनि अब जस्तै सृजनात्मक कामहरू गरिराखेको हुन्छु। जस्तै अब हार्मोनियम लगेर चाहिँ अब जस्तै अब सृजना गर्छु, बस्छु, त्यही हिसाबले म काम त गरिराखेको हुँ। तर पनि रेकर्डिङको पाटो चाहिँ अलिकति नदेखेको हो कि भन्ने मात्रै हो। त्यो कारणले गर्दा म कुनै पनि हिसाबमा जस्तै कुनै पनि पेसा अँगाले पनि मेरो सम्पूर्ण लगानी भनेको म्युजिक फिल्डमै हुन्छ।
कहिलेकाहीँ आफ्नो घर व्यापार चलाउनको लागि, जीवन अगाडि बढाउनको लागि निरन्तर पैसाको लागि हामी काम गरिरहेका हुन्छौँ, जसले परिवार चलोस्, आमा बुवाको जीवन चलोस् भन्ने हुन्छ होइन।
हजुर हजुर हजुर।
यसरी निरन्तर रूपमा धेरै लामो समय चाहिँ अन्य क्षेत्रमा तपाईँले दिइरहँदाखेरि, अन्य क्षेत्रमा आफ्नो समय लगानी गरिरहँदाखेरि चाहिँ कति मिस गर्नुहुन्छ, यो समय त खास मैले सृजनामा लगाउनु पर्ने, सङ्गीतको क्षेत्रमा मैले निरन्तर लगाउनु पर्ने भन्ने कहिलेकाहीँ त्यो मिस गर्नुहुन्छ, त्यो समय मिसयुज भए जस्तो महसुस पनि गर्नुहुन्छ कहिलेकाहीँ?
त्यो त अभियसली हुन्छ, किनभने अब जस्तै अब आफ्नो साथीहरूको, आफ्नो समकालीन साथीहरूको गीत बज्दाखेरि अब मैले पनि यति बेला गरिरहेको भए यसरी नै मेरो गीतहरू अलिकति चर्चामा आउँथ्यो भन्ने त हुन्छ। तर पनि त्यही त अब बाध्यता पनि छ। अर्को कुरा अब मोफसलमा रहँदाको पीडा अब तपाईँले पनि बुझ्नु भएको छ, किनभने टाढो ठाउँ अब जस्तै उताबाट एउटा गीतको लागि रेकर्डिङ गर्न आउनु पाइँदैन भने यहीँ बस्यो भने त अटोमेटिक एउटा गीत दुईवटा गीत हुँदै बढ्ने त हो भनेपछि त्यो एकदम अप्ठ्यारो पनि छ। त्यसले गर्दाखेरि त्यो त अवश्य मनमा आउँछ।
अब बटुवा टूको लागि पुरा तयारी भइराखेको छ तपाईँको।
हजुर।
अब यो क्षेत्र निरन्तर अगाडि बढ्ने तपाईँको भित्री चाहना त कहिले पनि मर्दैन भने नै सक्नुभयो।
हजुर
अब शरण छिनामको एल्बम चाहिँ यो बटुवा 2 चाहिँ 74 सालमा आउँछ होइन?
हजुर, सम्भवतः मेरो सोच चाहिँ अब अर्को साल भनौँ 74 सालमै अब रिलिज गर्ने सोच बनाएको छु र तयारी पनि त्यही हिसाबले गरिरहेको छु। आशा गरौँ 74 सालमा पक्कै पनि लन्च हुन्छ होला यो एल्बम।
जाँदा जाँदै यो टूको लागि तयार, बटुवा 2को लागि तयारी भएको कुनै एउटा गीत गुनगुनाइदिनुहोस् न।
हजुर। ढुङ्गे साँगु तरी जाने, भन्ज्याङ फेदी झरी जाने, फर्किएन अझै बरिलै, सातै कोसी तरी जाने दाइ, सातै कोसी तरी जाने दाइ, ढुङ्गे साँगु तरी जाने।
सन्जय, तपाईँ र हाम्रो यो अत्यन्त बहुमूल्य समयमा महत्त्वपूर्ण कुराकानी भयो तपाईँको बाल्य अवस्थादेखि अहिलेसम्मको।
हजुर
यो बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, तपाईँलाई पनि र यो दिया मिडिया च्यानललाई पनि एकदमै यसरी अब अन्तर मनको कुराहरू गर्न मौका दिनुभएकोमा एकदम तपाईँलाई पनि धन्यवाद भन्न चाहन्छु।